सबैलाई जय मसीह।
जय मसीह।
जय मसीह।
प्रभुलाई धन्यवाद। हामी सेकेन्ड सेसनमा छौँ, पार्ट टूमा छौँ। हामीले के सिकिरहेको छौँ भने 14 steps of Peter's backsliding. प्रेरित पतरसको विश्वासमा पतन भएको 14वटा खुड्किलोहरू, कसरी ऊ विश्वासमा खस्दै गयो, यीशुको चेला हुँदा हुँदै पनि विश्वासमा कसरी ऊ खस्दै गयो, विश्वासको पतन कसरी भयो भन्ने कुरो हामीले पहिलो भागमा हामीले हेऱ्यौँ सातवटा। अब सातवटा 8देखि लिएर 14सम्म पोइन्ट हामी हेर्नेछौँ। यो चाहिँ सेकेन्ड सेसन हो, यो एपिसोड भनौँ अथवा शिक्षाको सेकेन्ड पार्ट हो र हामी वचनमा छौँ। तपाईँलाई थाहै छ, मत्ती 26 अध्यायमा हामी गएर हेर्दैछौँ। र म तपाईँलाई एकपल्ट भन्नु पर्यो, पहिलो खुड्किलो चाहिँ के भने पतरसले घमण्ड गरे, दोस्रो यीशुलाई उसले झुटा तुलाए, तेस्रो प्रार्थना गर्ने ठाउँमा सुती पठायो, चौथो उसले शरीरमा भनौँ न शरीर कुरोमा ऊ फेल भयो, पाँचौँ कुरो चाहिँ उसले संसारिक कुरो अथवा फ्रेस अथवा उसले औजारहरूमाथि उसले के गर्यो, उसले भरोसा राख्यो, छठौँ यीशुलाई छोडेर सबैजना भागे, सातौँ चाहिँ टाढोबाट यीशुलाई के गरे, पछ्याए। र यो सातौँ पोइन्ट हामीले हेरिसकेका छौँ। र अब हामी आठौँ पोइन्ट हेर्नेछौँ। त्यही मत्ती 26:58 लेखेको छ, went in and sat with the servants to see the end. के गरेछ? पहिला त यीशुलाई छोडेर भाग्यो, पछि के गर्यो, पछि पछि टाढोबाट पछ्याउन थाल्यो। अनि के गर्यो, एक्लै बसेन, गएर ऊ नोकरहरूसँग, सेट विथ the servants, त्यो दुश्मनहरू जसले चाहिँ यीशुलाई क्रुसमा चढा भनिरहेका थिए, यीशुलाई मर्न चाहिरहेका देख्ने व्यक्तिहरूलाई उसले पछ्याएर उनीहरूसँग बस्यो। भनेपछि उसले पापीहरूसँग, अधर्मीहरूसँग उसको बसोबासो भयो। धेरैपल्ट हाम्रो जीवन त्यस्तो हुन्छ प्रियहरू। हामी जसरी समय बिताउनु पर्ने विश्वासी जनहरूसँग, त्यो सबै हामी छोडेर के गर्छौँ, हामी अन्य जातिहरूसँग, नराम्रो थोक खानेहरूसँग, नराम्रो शब्द बोल्नेहरूसँग हामी बसोबासो गर्न थाल्छौँ। पतरसको जीवन त्यस्तै भयो, हेर्नुहोस् त, यीशुको चेलाको अवस्था। र यो आठौँ उसको पतन भएको स्टेज हो, यो पोइन्ट हो, यो तपाईँले नोट डाउन गर्नुहोस्। अनि त्यसकै 26:58 के भन्छ, टु सी the and. के हेर्न आएको? यीशुको अन्त हेर्न आएको रे। यहाँ के चाहिँ हुन्छ अब, यीशुलाई कसरी मार्छ, यीशुलाई कसरी क्रुसमा चढाउँछ, त्यो अन्त हेर्न आएको। अन्त कसले हेर्छ? हामीले कहिले पनि आफ्नो मान्छेको अन्त हेर्न सक्दैनौँ। बिमारी हुँदा पनि हामीलाई दुःख लाग्छ, तर यहाँ त पतरस के भयो, आफ्नै गुरुलाई जो कुट्दा पिट्दाखेरि पनि टाढोबाट हेरिरहेको थियो, अन्त हेर्न आएको। हेर्नुहोस् त, टु सी the and. यो बहुत ठुलो गल्ती हो उसको। यो सानो सानो गल्तीहरू छ, सानो सानो कुरोहरू छन् जुन कुरोलाई हामीले ध्यान दिनुपर्ने। हाम्रो आत्मिक जीवनमा पनि धेरैपल्ट यस्तै हुन्छ, सानो सानो कुरोमा हामीले वर्कआउट गर्नुपर्छ। हामी धेरैपल्ट के गर्छौँ, हामीले तपाईँले आफैलाई राम्रो पाउनुहुन्छ, तर यदि तपाईँ कस्तो हुनुहुन्छ हेर्नु हो भने चाहिँ मिरर अगाडि अथवा ऐना अगाडि जानु पर्यो, तब मात्र तपाईँलाई थाहा हुन्छ तपाईँ कस्तो हुनुहुन्छ। त्यसरी नै हामीले जाँच्नु हो भने हामीले परमेश्वरको वचनलाई हेर्न पर्छ। हामीले जाँच्नु हो भने प्रभुसँग हाम्रो सम्बन्ध राम्रो हुनुपर्छ। यदि हामीले जाँच्नु हो भने हाम्रो आज्ञाकारिता राम्रो हुनुपर्छ। र यो सानो सानो कुरोमा प्रियजनहरू तपाईँले ध्यान दिनुहोस्। अर्को दसौँ पोइन्ट, मत्ती 26 अध्यायको 70 पदलाई हामी हेर्नेछौँ, verse 70. But he denied before them all, saying, I know not what thou saying. के भन्दैछ यहाँ? He denied. यीशुलाई इन्कार गरे अनि भने, तिमीले के भनिरहेको छौ, कसको विषयमा बोलिरहेको छौ, मलाई थाहा छैन। त्यो व्यक्तिलाई I know not, त्यो व्यक्तिलाई म जान्दिनँ। I do not know him, त्यो व्यक्तिलाई म जान्दिनँ। अथवा आफ्नै गुरुलाई अघि त्यो के भन्दै थियो उसले, प्रभु तपाईँसँग मर्न पनि तयार छु, सबले छोडे तापनि, ठोकर खाए तापनि म प्रभु तपाईँलाई छोड्दिनँ। आज त्यही व्यक्तिले के गर्दैछ यहाँ? के गर्न थाल्यो? मानिसहरू डराउन थाल्यो। डरले उसको जीवनमा काम गर्न थाल्यो। अघि के हो त, डराउँदिनँ भनेको थियो, तर अहिले ऊ डराउन थाल्यो। Afraid of man. हामी धेरैपल्ट विश्वासी जीवनमा प्रभुभन्दा बेसी मान्छेसँग डराउँछौँ, त्यसो नहोस्। यहाँ पत्रुस डराएको छ, प्रभुलाई म चिन्दिनँ। धेरैपल्ट हाम्रो कामले गर्दा प्रभुलाई हामी चिन्दैनौँ, हाम्रो कामले प्रभुलाई इन्कार गरिरहेको हुन्छ प्रियहरू। धेरैपल्ट हामी यीशुको म छोरा हुँ, यीशुको छोरी हुँ भन्न पनि हामीलाई शरम लाग्छ। धेरैपल्ट हामी मान्छेलाई म क्रिस्चियन हुँ भन्दा पनि हामी शर्माउँछौँ। र आज पत्रुसको यो 10औं गल्ती हो, विश्वासमा पतन हुन थाल्यो। 11औं पद, 11औं गल्ती अथवा विश्वासमा झरेको खुड्किलो, मत्ती 26:74 हामी हेर्नेछौँ। 74मा 3वटा गल्ती चाहिँ गरेको छ उसले। यो पदमा उसले 3वटा गल्ती गरेको छ। Then began he to curse. उसले के गर्न थाल्यो? त्यहाँबाट श्राप्न थाल्यो। Started cursing. उसले के गर्न थाल्यो? कर्स भनेको त के हो त? श्राप्नु। अब उसको मुखबाट अब आशिष होइन, उसको मुखबाट अब श्राप निक्न थाल्छ। अब रियाक्सन, प्रतिक्रिया हामी देख्दैछौँ। आज हाम्रो जीवनमा पनि त्यस्तै पनि हुन्छ। हाम्रो जीवनबाट आशिष निक्लिनु पर्ने हो, तर श्राप नै निक्लिरहेको छ। श्राप, अशब्द, कटु शब्द, मान्छेको भलाइ होइन बुराइ हामी चाहन्छौँ। हामी धेरैपल्ट परिवारमा पनि त्यस्तै हुन्छ, श्राप छौँ हामी। आमा बाउले नानीहरूलाई श्राप राखेको गरिन्छ, कहिले बुढाले बुढीलाई श्राप दिनुहुन्छ, कसैले बुढीले बुढालाई श्राप गरिरहेको हुन्छ, कहिले पडोसीलाई हामी श्राप गरिरहेको हुन्छौँ। यो श्राप्नु चाहिँ हामीले छोड्नुपर्छ। पत्रुस जस्तो विश्वासी, पत्रुस जस्तो व्यक्तिले अब श्राप्न थाल्यो। क्रिया भन्छ नि त्यसलाई, हेर्नु उयो अहिले त्यो त्यसको बारेमा लेखेको छ, उसले श्राप्न थाल्यो। तर आज धेरैपल्ट हामी हाम्रो मुखबाट श्राप, यीशुले के भन्नुभएको छ? तिम्रो मुखबाट के निक्लियोस्? आशिष, श्राप होइन। Then he began to curse, श्राप। एन्ड यो चाहिँ 11, 12, 12.12 चाहिँ के छ? त्यो 74 भर्समै एन्ड टु स्वेयर सेइङ, त्यहाँबाट त्यति मात्र होइन, उसले कसम खान थाल्यो, क्रिया। यीशुले के भन्नुभएको थियो? तिमीले शिरको पनि के नखानु, कसम नखानु। शिरको पनि तिमीले के नखानु, कसम नखानु। आज पत्रुसले कसम खान थाल्यो। के कसम? कि म त्यो व्यक्तिलाई चिन्दिनँ भनेपछि ऊ कहाँदेखि कहाँ पुग्यो उसको। धेरैपल्ट हाम्रो आत्मिक जीवनबाट हामी खसेर संसारिक बाटो फल्छ हामी। धेरैपल्ट हामी अविश्वासी जस्तो बर्ताव गर्छौँ। पत्रुस यीशुको चेला भएर पनि उसले यहाँ श्राप पनि थाल्यो। त्यहाँबाट के गर्न थाल्यो? उयो स्वेरिङ, कसम खान थाल्यो, शपथ खान थाल्यो, म मरिजाउँ, मेरो छोरा मरोस्, मेरो छोरी मरोस्, मैले यस्तो गल्ती गरेको छु भने। आज धेरै विश्वासीको जीवन त्यस्तै छ। यो चाहिँ पतन, विश्वासबाट पतन हुने स्टेप्सहरू हुन्, खुड्किलो हुन्। यस्तो यस्तो कुरोबाट तपाईँले गरिरहनु भएको छ भने तपाईँले आफूलाई जाँच्नुहोस्। कहिले पनि कसम नखानु, कहिले पनि नश्राप्नु। यहाँ पत्रुसको जीवनमा हामी यो पतन भएको खुड्किलो हामी देख्दैछौँ। त्यही पदमा के भन्दैछ 74मै, and to swear saying, I know not the man, and immediately the cock crew. हामी के देख्दछौँ? तिमीले के भन्दैछौ? म जान्दिनँ त्यो व्यक्ति को हो। उसले भन्न थाल्यो। त्यति नै बेला भाले बास्यो। उसले 3पल्ट के गरेको छ? झुट बोलेको छ। उसले म यीशुलाई चिन्दिनँ भनेको मतलब के भनेको? उसले झुट बोलेको होइन, खासमा उसले सरासर झुट बोलेको छ। म यीशुलाई चिन्दिनँ, त्यो व्यक्तिलाई म चिन्दै चिन्दिनँ, तिमीले के भनिरहेको छौ, कसको विषयमा बोलेको तिमीले, म त उसले त जान्दै जान्दिनँ भनेर भनेको छ। र हामी के देख्दैछौँ भने उसले झुट बोलेको छ। धेरैपल्ट हाम्रो जीवनमा झुटको हामी सहारा लिन्छौँ, झुट फाइदाको लागि हामी झुटलाई के गर्छौँ, अप्नाउँछौँ हामी। उसले त्यो गरेको आफैलाई बचाउनको निम्ति, मलाई पनि मार्छ कि भन्ने डरले उसले त्यहाँ झुट बोलेको छ। धेरैपल्ट हामी विश्वासीले झुट चाहिँ बोल्छ, तर झुटलाई के गर्दैन उनीहरूले, त्यो कुरोलाई ध्यान दिएको हुँदैन। सानो सानो झुट, ठुलो झुट, सानो झुट, झुट त झुट हो। एउटा शब्द छ नि, झुट बोल्न पाप है, नदी किनारे साँप है, वही तेरा बाप है। झुटको पिता चाहिँ शैतान हो। झुट परमेश्वरबाट आउँदैन। God is truth. परमेश्वर सत्य हुनुहुन्छ। आमेन। अहिले पनि असत्य आउँदैन। झुट चाहिँ शैतानबाट आउँदछ। र उसले अब झुट पनि बोल्न सिक्यो। सरासर यीशुलाई के गरेको छ, चिन्दिनँ भनेर के गरेको छ। यो चाहिँ 13औं गल्ती उसको, यो 13औं पोइन्ट हो, विश्वास झर्ने खुड्किलो उसको, कसरी विश्वासमा गर्दैछ, 13वटा पोइन्ट भएको छ। अब चौथो पोइन्टमा हामी जानेछौँ। मसँग तपाईँ निकाल्न सक्नुहुन्छ यूहन्ना र सुसमाचार 21 अध्याय त्यसको 3 पद, म त्यसलाई पुरा पढ्नेछु। Simon Peter said unto them, I go fishing. They say unto him, We also go with thee. They obey unto him, We also go with thee. They went forth and entered into the ship immediately, and that night they caught nothing. अब यहाँ के देख्दैछौँ, यीशुलाई क्रुसमा चढायो, यीशुलाई मारिसकेपछि चेलाहरू तितर बितर भए। अब पत्रुस पहिला के गर्थ्यो, माछा मार्थ्यो। माछा मार्ने जालाले भने यीशुले भन्नु, म तँलाई माछा मार्ने होइन तर मान्छेलाई पक्रिने जालाले बनाउँछु, आजै तँलाई माछा पक्रिँदैनस्। तर त्यही पत्रुस अहिले के भन्दैछ, I go fishing, म फेरि माछा मार्न जाँदैछु। ऊ पुरानो सिस्टममा, पुरानो जीवनमा, उसको पुरानो व्यापारमा ऊ जाँदैछ, म माछा मार्न जाँदैछु। हेर्नुहोस्, ब्याकस्लाइड कहिले पनि ब्याकस्लाइड हुँदाखेरि, विश्वासबाट कहिले पनि पतन हुँदाखेरि, चर्चबाट त्यो व्यक्ति जाँदाखेरि एक्लै जाँदैन। शैतान माथिबाट खस्दाखेरि एक्लै झरेन, उसले एक तिहाई स्वर्गदूतलाई लिएर झरेको छ। त्यसरी नै पत्रुस जाँदाखेरि एक्लै माछा मार्नु गएन। म माछा मार्न जान्छु भन्ने बित्तिकै अरूले पनि के भने, हामी पनि तिमीसँग माछा मार्न जान्छौँ। सब चेलाहरूलाई लिएर उनीहरू माछा मार्न एउटा जहाजमा डुङ्गामा चढे, माछा जहाज रातभरि उनीहरू माछा पक्रियो, तर एउटै पनि माछा उनीहरूले पक्रन सकेन। They failed, they failed. उनीहरू त्यहाँ उयो भएछ। र हामी के भन्न चाहन्छु तपाईँलाई भने कि I go fishing, म माछा मार्न जाँदैछु। कि प्रभुले उसलाई माछा मार्नको निम्ति बोलाएको थियो? होइन त। प्रभुले भनेको थियो आजदेखि तिमीहरू माछा मार्ने होइन, तर मानिसलाई पक्रिने के बनाउँछु म, जालाले बनाउँछु। र यहाँ चौथो पत्रुसको ठुलो गल्ती, 14 पोइन्ट, सानो सानो पोइन्ट मैले तपाईँलाई भनौँ न, यदि साधारण कुरो हामी थाहा हुँदैन, तर मैले तपाईँलाई सानो सानो कुरो पत्रुसले गरेको सानो सानो गल्ती, पत्रुसमा भएको सानो सानो भनौँ अभावहरू, पत्रुसले विश्वासमा पतन भएको यो कुरोहरू मैले तपाईँलाई यहाँ छर्लङ्ग बताएको छु। आफैलाई पत्रुसको ठाउँमा राख्नुहोस्। तपाईँ कुन अवस्थामा हुनुहुन्छ, तपाईँको आत्मिक अवस्था कस्तो छ आज? र ऊ ब्याकस्लाइड भयो, कम्प्लिटली ब्याकस्लाइड भयो। यो चाहिँ अब ऊ पुरानो धन्दामा, पुरानो कुरोमा गयो। आज धेरैजना जसरी पौलुसले भन्छ नि, देमासले संसारको प्रिय जानकर मुझे छोडिदिया। देमासले संसारलाई प्रिय जानेर मलाई के गरिदिएको छ, छोडिदिएको छ। र आज प्रियहरू, हामी पनि धेरै विश्वासीहरू, मैले अस्ति भर्खर एउटा क्रिस्चियनलाई भेटेँ, बाइबल कलेज गएर त्यो व्यक्तिले आफैलाई भन्दै म नास्तिक हो, I am an atheist, म यीशुलाई विश्वास गर्दिनँ भनेर भन्यो। किन त्यो भयो? किनभने यो डरलाग्दो अविश्वासले काम गरेको छ उसको जीवनमा। आज धेरै विश्वासीहरू प्रभुदेखि हटेर गएको छ, प्रभुको डरमै मान्न छोडेका छन्, चर्च जान छोडेका छन्, सङ्गति गर्न छोडेका छन् उनीहरूले, किनभने उनीहरूको जीवनमा अब प्रभुको डर भइ नै रहेन। यो 14वां पोइन्ट हो यो। र यसरी पत्रुसको जीवनमा 14वटा गल्तीहरू, 14वटा विश्वासबाट खसेको स्टेप्सहरू म तपाईँलाई एकपल्ट सरर कुन कुन पोइन्ट रहेछ, कुन कुन कुरोमा ऊ विश्वासमा झर्यो। पहिलो, उसले घमण्ड गर्यो। दोस्रो, यीशुलाई उसले झुटो तुल्यायो। तेस्रो, प्रार्थना गर्ने समयमा ऊ सुत्यो। चौथो, उसले शरीरमा उसले शरीरलाई उसले दमन गर्नु पर्छ, तर शरीर कुरोमा ऊ हारेको छ। पाँचौँ पोइन्ट, उसले भनौँ न ताकतमा अथवा हात हतियारमा उसले ज्यादा बेसी भर परेको छ। छठौँ, यीशुलाई छोडेर भागे। सातौँ, टाढोबाट यीशुलाई के गरे? पछ्याउन थाले, छेउमा आएन ऊ, टाढोबाट। आठौँ, दुश्मनहरूसँग गएर बस्यो। 9 पोइन्ट, यीशुको अन्त चाहिँ के हुन्छ, यीशुलाई कसरी मार्छ, कसरी काँटी ठोक्छ, त्यो टाढोबाट उसले हेरिरहेको थियो। यीशुको अन्त हेर्न चाहन्थ्यो, राम्रो कुरो हो। दसौँ पोइन्ट, मान्छेसँग डराए, म चिन्दिनँ भने। 11, उसले श्राप्न थाल्यो। एउटा विश्वासीले मुखबाट श्राप निकाल्नु राम्रो, उसको मुखबाट अब श्राप निक्लिँदैछ, किनभने विश्वास बिस्तारै खस्दै गएपछि उसको हालत चाहिँ त्यस्तो हुन्छ। 12 पोइन्ट, उसले कसम खान थाल्यो, क्रिया खान थाल्यो। अब के कस्तो कस्तो क्रिया खायो, म मरिजाउँ, मेरो टाउको कसम, म मरिजाउँ, मेरो बुढी मरोस्, मेरो छोराछोरी मरोस् भन्ने कुन कुन कसम खायो हामीलाई थाहा छैन। त्यति मात्र होइन, त्यहाँबाट उसले के गर्यो, उसले त्यहाँ झुट बोलेको छ, म त्यो व्यक्तिलाई चिन्दिनँ, अनि भाले के गरेको छ, बासेको छ। 13 पोइन्ट। 14 पोइन्ट चाहिँ के भने, I go fishing. ऊ कम्प्लिटली अब ऊ पुरा अब उसको विश्वास चाहिँ, विश्वासमा ऊ पतन भयो, ऊ माछा मार्न गयो। प्रभुलाई धन्यवाद होस्, प्रभु बौरी उठेपछि गएर पत्रुस अनि सबै चेलाहरूलाई प्रभुले के गर्नुहुन्छ, भेला पार्नुहुन्छ अनि भन्नुहुन्छ, जबसम्म माथिबाट सामर्थ्य पाउँदैनौ तबसम्म यरूशलेमलाई नछोड्नु। अनि पेन्टिकोसको दिनमा on the 50th day, यीशु गएको 10 दिनको बादमा अघि चेलाहरूले पवित्र आत्मा, त्यही पत्रुस हो जसको विषय हामीले हेर्दैछौँ, कतिवटा कमजोरी थियो, त्यो कमजोरीहरूबाट अब उसले के पायो, सामर्थ्य पायो, पवित्र आत्मा पायो, उसले सामर्थ्य पायो। अब त्यो पुरानो व्यक्ति रहेन, डराउने व्यक्ति भएन, त्यही व्यक्ति हो जो जुरुक्क उठेर उसले यस्तो वचन बोलेको छ, मानिसको हृदय छिया छिया भयो। अनि उनले प्रश्न गरे, हे सार महाशयहरू, हामीले उद्धार पाउनको निम्ति हामीले के गरौँ? अनि उसले भनेको छ, यीशु ख्रीष्टको नाममा बप्तिस्मा ल्याऊ अनि तिमीले उद्धार पाउनेछौ। पहिलो दिन नै 3000 मानिसहरूले बप्तिस्मा लिएको छ प्रियहरू। त्यही पत्रुस हो जो डरायो, त्यही जो पत्रुस हो टाढोबाट फलो गरेको थियो, त्यही पत्रुस हो जो दुश्मनहरूसँग बसिरहेको थियो, त्यही पत्रुस हो जसले यीशुको अन्तलाई हेरिरहेको थियो, त्यही पत्रुस हो जसले कसम खाइरहेको थियो, श्रापिरहेको थियो, त्यही पत्रुस हो जो पुरानो व्यापारमा गएको थियो फर्केर। त्यही पत्रुस अब पुरानो पत्रुस रहेन। परमेश्वरको धन्यवाद होस्, पत्रुसले त मौका पाए फर्किने, तपाईँले सायद त्यो मौका पाउनुहुन्न होला। त्यसै कारण जति पनि विश्वासीहरू छ, तपाईँले आफैलाई चेक गर्दै गर्नु, आफूलाई जाँच्दै गर्नु, तपाईँको आत्मिक जीवन कस्तो छ। हामी राम्रो त छौँ भन्छौँ, तर बिस्तारो बिस्तारो विश्वासबाट पतन भएको, विश्वासबाट हटेर गएको हामीलाई थाहा हुँदैन। यसै कारणले गर्दा मलाई आशा छ प्रियहरू, जुन वचन आज मैले तपाईँहरूको बिचमा ल्याएको छु, फर्स्ट पार्ट, सेकेन्ड पार्ट, यो दोस्रो पार्ट हो। यस वचनबाट तपाईँको परिवारमा तपाईँको छोराछोरीले, तपाईँको श्रीमानले, तपाईँको श्रीमतीले, पास्टर बाबु तपाईँको मण्डलीले धेरै धेरै आशिष पाएको होस्। र यो पत्रुसले गरेको गल्ती चाहिँ कुनै विश्वासीले पनि नगर्नु। पत्रुसलाई थाहा थिएन, तर अब बाइबल अनुसार हामीलाई थाहा भएको छ। पत्रुसले गरेको गल्ती अब हामीले फेरि रिपिट गर्नु हुँदैन। र प्रभुले सबैलाई धेरै धेरै आशिष दिएको हुन्। सबैलाई जय मसीह।